स्वस्थ बुढ्यौली भन्नाले कोही पनि व्यक्ति आफ्नो जीवनमा सक्रिय हुनु, आफूले सामाजिक सम्बन्धहरू कायम राख्न सक्नु र आफूलाई मन लाग्ने कामहरू गर्न सक्नु नै स्वस्थ बुढ्यौली हो। र फिजियोथेरापीको यसमा भूमिका भनेको कुनै पनि बढ्दो उमेरको व्यक्तिहरूमा उहाँहरूको दुखाइ कम गर्न, उहाँलाई बसेर उठ्नलाई समस्या हुन्छ, उहाँलाई बसेर उठ्नमा मद्दत गर्न, कोही पनि व्यक्ति हृदयघात, पक्षघातको पुनर्स्थापना गर्न, विभिन्न दीर्घायु रोग जस्तै सुगर अनि पार्किन्सन जस्तो विभिन्न किसिमका रोगको लागि पुनर्स्थापना गर्न पनि फिजियोथेरापीको एकदमै महत्त्व भूमिका हुन्छ। यसले गर्दाखेरि कुनै पनि बढ्दो उमेरको व्यक्तिको शारीरिक नभई मानसिक रूपमा विकास गर्न पनि हेल्प गर्दछ। बढ्दो उमेरसँगै हाम्रो समाजमा धेरै भ्रमहरू फैलिएको छ, जस्तै उमेर बढिसकेको मान्छेहरूले चाहिँ कुनै पनि तौल उठाउनु हुँदैन, उहाँहरूले एक्सर्साइज गर्नु हुँदैन, उहाँले तौल उठाउनु भयो भने आफ्नो जोर्नी झन् खराब हुन्छ र एक्सर्साइज गर्दा अथवा कसरत गर्दा आफू लड्छु भन्ने जस्तो भ्रमहरू हुन्छ। न कि यो नभई तथ्य के हो भन्दाखेरि चाहिँ एक्सर्साइज अथवा कुनै पनि व्यायामहरू गर्दाखेरि चाहिँ कुनै पनि उमेर छुटाइएको हुँदैन। हामी एक्सर्साइज जुनसुकै उमेरमा पनि गर्न सक्छौँ र तौल उठाएर अथवा तौल रिलेटेड हामीले एक्सर्साइजहरू गर्दाखेरि चाहिँ वरिपरिको मांसपेशीहरू बलियो भएर झन् जोर्नीलाई सपोर्ट गर्ने गर्दछ। र विश्वभर अन्जानमा चोटपटकको लागि मृत्यु हुनेमा दोस्रो प्रमुख कारण लड्नु हो र 60 वर्षभन्दा उमेरको मानिसहरूमा लड्न सक्ने सम्भावना एकदम बेसी हुन्छ र यसमा फिजियोथेरापीको भूमिका एकदमै महत्त्वपूर्ण छ। कुनै पनि बिरामीको अथवा वृद्ध वयस्कको उमेरको मानिसहरूको हामीले उहाँहरूको मांसपेशीहरूलाई बलियो बनाई उहाँको स्ट्रेन्थनिङ एक्सर्साइजहरू हामीले दिन सक्छौँ उहाँहरूलाई। अर्को भनेको उहाँलाई ब्यालेन्सिङ एक्सर्साइजहरू, शारीरिक सन्तुलनको एक्सर्साइजहरू पनि दिन सक्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँलाई आफ्नो सामाजिक क्रियाकलापमा पनि सहजता महसुस हुने गर्दछ। बढ्दो उमेरको व्यक्तिले कुनै पनि आफ्नो शारीरिक क्रियाकलापमा भाग लिइराख्नुपर्छ। उहाँहरू केही नगरी बस्नुभन्दा केही क्रियाकलापहरूमा भाग लिएको एकदम राम्रो हुने गर्दछ र यसले गर्दाखेरि चाहिँ विभिन्न रोगको जोखिमहरू पनि न्यून गर्छ, जस्तै मधुमेहको रोग, उहाँ लड्नहरूबाट पनि बस्न सक्ने अथवा उच्च रक्तचापहरूलाई पनि यसले जोखिमहरू कम गर्ने गर्दछ। शारीरिक क्रियाकलापको लागि कस्तो एक्सर्साइज गर्ने भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो दैनिकी रूपमा लामो लामो पाइलाहरू चालेर हिँड्न सक्ने अथवा शारीरिक सन्तुलन मिलाउनको लागि चाहिँ एउटा खुट्टामा उभिने, आफू बसेको ठाउँबाट उठ्ने र छड्केहरू दायाँ हिँड्ने, बायाँ हिँड्ने, पछाडि हिँड्ने जस्ता क्रियाकलापहरू गर्न सक्छौँ। र यसलाई अझै बढाउनको लागि चाहिँ उकालो ओह्रालोहरू पनि हिँड्ने गर्न सक्नुहुन्छ। त्यसैले उमेर बढ्दैमा आफूलाई मनपर्ने कुराहरूबाट वञ्चित भई अथवा त्यसलाई कम गर्नुपर्छ भन्ने होइन।